सकेसम्म चाहिँ मिलाउँदा राम्रो हुन्छ होइन, किनकि अब पहिलेदेखि भनिरहेको, अब कसोबाट फोन आयो, अब पहिलेदेखि भनिरहेको हो होइन। अब उसले कति मान्छेलाई भनेको होला होइन, उसको आफ्नो गाउँको मान्छेहरूलाई पनि भनेको होला, ल है मैले चाहिँ यसरी टिकटकमा भेट भएको हाम्रो होइन एउटा गायककार मान्छे टिकटकमा यसरी एउटा परिवार बनेको छ, उहाँहरू आउनुहुन्छ भनेर अब कति कुरा आफ्नो साथीहरूदेखि लिएर आफ्नो होइन आफ्नो जुन जुन आफ्नो सम्बन्ध छ सम्बन्धित व्यक्तिहरू सबैलाई भनेको होला होइन। त्यही भएर चाहिँ त्यो कुरालाई पनि ख्याल गरेर धेरै होइन 1 घन्टा 2 घन्टा जतिसम्म आफूले समय दिन सकिन्छ होइन त्यतिखेरसम्म चाहिँ हल्का उपस्थित भएर, नभए यसो हो त्यही दिन अब सकेसम्म त त्यही दिन गर्दा राम्रो हुन्छ होइन। होइन भने यसो सल्लाह गरेर केही छैन त, अब एक दिन दुई दिन अगाडि ढिलो चाँडो हुन्छ, अलिकति बरु बढाऊँ होइन अनि गरौँला भन्दा हुन्छ। तर यो क्यान्सल गर्ने भनेर यो मान्छेको मन हो होइन, अब किनकि सबैको यो हितको लागि गरेको हुन्छ होइन, आफ्नो लागि त गरेको हुँदैन होइन पक्कै पनि। अनि त्यही भएर चाहिँ यसो कसैको मन नदुखोस् होइन, किनकि सबैको चाह हुन्छ, सबैको इच्छा हुन्छ। तर इच्छा भयो भने पनि हरेक व्यक्तिले चाहिँ प्रोग्राम गर्यो त्यो ठाउँमा चाहिँ सुरेश आली आउनुपर्छ भन्ने हुँदैन होइन, किनकि उसले पहिलेदेखि भनेको हो होइन। अब त्यहाँ सबैजना एउटा नेपालदेखिको एउटा गाउँको मान्छेहरू आउँछन् होइन, चिन्छन् प्रायः जस्तो मान्छेले। त्यही भएर चाहिँ सकेसम्म मिलाएर गर्दा राम्रो हुन्छ होइन। अनि यो मैले अघि पनि कता कता हाम्रै मान्छेहरूले कुरा लाग्दै देखिरहेको थिएँ होइन, कुनै व्यक्तित्व मान्छेले गरेको हुँदैन, हामीले गरेको चाहिन्छ भनेर भने सुरेशले यस्तो अभिव्यक्ति दियो भनेर अघि मैले कमेन्ट पनि अलेस मिडियाकोमा तल आफ्नै मान्छेहरूले पनि देखिरहेको थिएँ होइन, लेखिरहेको थिएँ होइन। म चाहिँ के भन्छु भने हजुरलाई बिन्ती छ है, आफ्नोमा अब यति राम्रो भइसकेको छ, अब भनेको त झन् कुनै बाधा छैन होइन, कसैले केही भन्ला भन्ने छैन, किनकि अहिले बाटो सबै खुल्ला भइसकेको छ। अब पनि यस्तो झै झगडा हुने होइन, एकअर्कालाई भाँड्ने काम कसैले नगरौँ है। आफ्नै साथीले त्यस्तो लेखेको मैले देखेको छु होइन, त्यही भएर है तैँले आफ्नो व्यक्तित्व गरेको रहेछस्, तैँले आफ्नो आफ्नो लागि गरेको रहेछ, त्यसले त यस्तो भन्यो भनेर त्यस्तो कुरा कसैले नगरौँ है, किनकि एउटाले गरेर अर्कोलाई असर नपरोस् होइन, सबैजना मिलेर सकेसम्म मिलेर जाँदा राम्रो हुन्छ होइन। अनि मैले देखेको थिएँ कि त्यस्तो लेखेको क्यान्सल गर्नुपर्छ, त्यो तैँले त यो आफ्नो लागि गरेको रहेछ, व्यक्तिगत गरेको रे भनेको छ हाम्रै सुरेश भाइले भनेर त्यस्तो कमेन्ट कुदिरहेको थिएँ कि। त्यही भएर त्यस्तो काम कहिले नगरौँ है, किनकि हामीले त अब सकेसम्म चाहिँ होइन अब एक दुईजनाको नभएर होइन अब धेरैजनालाई एकैचोटि हुन्छ भने राम्रो हुन्छ भने त्यो हिसाबमा जाउँ होइन, कुनै आफ्नो व्यक्तित्व हिसाबले होइन कि अब कुनै कारणले चाहिँ होइन एउटा अल्टेस पटेलको लागि हक र हितको लागि राम्रो हुन्छ भने त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ होइन। यो कुरा लाएर है बङ्गाउने, त्यसको मन दुखाउने होइन, अब त्यसको मन दुखाउन पाएछ त्यसले नराम्रो भन्छ भनेर चाहिँ त्यस्तो सोचाइले चाहिँ कसैले पनि केही नगरौँ है, म चाहिँ त्यही भन्छु। मैले भनिरहेको पनि छ होइन, कुनैको मान्छेको अभिव्यक्तिले चाहिँ फेरि पनि परिवारमा लडाइँ झगडा नपरोस् है, म चाहिँ त्यही भन्छु हाम्रो साथीहरूलाई। मैले कमेन्ट देखेर भनेको है, मैले त्यो कमेन्ट स्क्रिन त गरेन, मलाई त्यो मान्छे को हो भनेर नाम पनि थाहा छ होइन, त्यही पनि अब यतिको भन्दा पक्कै पनि बुझ्नुहुन्छ होला। अब पनि फेरि यस्तो यस्तो कुरा नगरिदिनु।
अनि उसलाई पर्सनलमा भने होला नि त, अनि त्यस्तै कुरा गर्यो भने त अरूले त सुने छैन क्यारे।
अनि प्रश्न अनि त्यो प्राइभेटको कुरा त प्राइभेटमा भन्ने नि, अनि कमेन्टमा आएर त्यस्तो यसले यस्तो भन्यो त्यो तिम्रो लागि रे, आफ्नो फाइदाको लागि रहेछ, यस्तो नगर भनेर सुरेश भाइले भनेको छ भनेर कमेन्ट कुदाइरहेको थियो। उसले चाहिँ अब उसलाई नराम्रो गरेर सुरेश भाइलाई पनि नराम्रो गर्न खोज्या हो कि।
त्यही त त्यो त अब अलिकति पहुँचवाला मान्छे होला नि त, उसले जे भन्यो त्यही हुने, अब अलिकति उसको कुरा सुन्ने खालको मान्छे होला।
ए पौजवाला हुनु ए मलाई त त्यो पौस मलाई मेरो नजरमा चाहिँ यो पौस सौस मलाई केही पनि लाग्दैन होइन। म आफूभन्दा ठुलो रहेछ भने लु ठिकै छ होइन, एउटा मान सम्मान तरिकाले बोलिदिन्छु होइन।
नभए होइन, होइन भने त्यस्तो कुरै गर्दैन नि।
अन्त त्यही हो, मान सम्मान तरिकाले बोलिदिन्छु होइन भने आफ्नै साथी साथीमा मैले तपाईँ हजुर पनि भन्दैन। जो मान्छे ठुलो देशमा बस्यो कि सानो देशमा बसोस् मलाई त्यसमा कुनै फरक भएन, मान्छे एउटै हो। जति टिकटक मेरो पनि भरोसा नगर कि मैले पनि यहाँ जति बोल्छु नि मैले त्यो गर्न सक्दैन कि, किनकि जतिजना यो टिकटक भनेको एउटा सञ्जाल हो होइन, यसमा मान्छे उफ्रिने कराउने गर्छ तर यथार्थमा त्यो मान्छेले गर्न सक्दैन। कोही कोही त्यस्तै बौला यो रेबिज रोग लागेको कुकुरहरूले टोकेको बौलाहरूले चाहिँ लु नेपालमा गएर काट्ला यसो बौला रे टन्न गाँजा साँजा खानेले यसो त्यसले चाहिँ गएर नेपालमा यसो भसक्कै पार्ला भन्ने हो। नभए त नि एउटा हामी जस्तो सामान्य मान्छेले नि यहाँ टिकटकमा जति कराउँछ नि केही गर्न सक्दैन। देखेको छ नि, जति टिकटकमा फुरफुर गए पनि वरिपरि बडीगार्ड लिएर हिँड्नुपर्छ मान्छे। हामी भने के हो? त्यही भएर यो टिकटकको यो ल्याङ ल्याङ लुङ लुङले त नडराउँदा नि हुन्छ, किनकि सबैलाई आफ्नो ज्यानको माया छ। कसैलाई माऱ्यो भने त्यो नि जेलमा जानुपर्छ। त्यो चाहिँ खुल्ला होइन, खुल्ला तरिकाले मजाले डुल्न पाए, खान पाए होइन भन्ने भएर यस्तो त्यो भए पनि त एउटा हुन्छ होइन भने अब कसैलाई मार्छ भने कुट्छ भने त्यो पनि जेलमा गइहाल्छ। त्यही भएर जतिजना यो टिकटक कराउँछ, मै पनि र अरू पनि के म यो गर्छु र त्यो गर्छु भन्छ, त्यसले सिङको भातलाई त्यसले केही गर्न सक्दैन खासमा भन्नुपर्दा चाहिँ। त्यही भएर त्यो हो होइन,
सही हो, सही हो।
केही गर्न सक्दैन हो, केही गर्न सक्दैन। यो कुरा मात्रै हो खासमा भन्नुपर्दा चाहिँ। त्यही भएर टिकटकको कुरा यो बकमफुसी कुरा हो। पछि यहाँ हाम्रो यहाँ टिकटकमा जतिजना छोरा मान्छेहरू पुग्छ नि यो बुढी हुने जति भोलि पर्सि त मलाई टिकटकमा गाली गर्छ होइन, लु आइज भन्दाखेरि बुढीको फरियाभित्र लुक्न जाला भन्ने फेरि लाग्छ। आयो रोशन।
नम्बरमा है क्या?
अब अलिकति पैसावाला भए त छेउछेउमा बडीगार्ड राख्ला, होइन भने त त्यो बुढीको फरिया पछाडि लुक्न जान्छ, हेर बुढी यसले मलाई कुट्न आयो भनेर। आयो रोशन त झन् म दिएपछि डराउँदा त बिचरा रोशन हत्तन त बुढीको छेउतिर जान्छ होला हौ लुक्न। आयो गाह्रो छ, हाँसो पनि लाग्छ होइन, कोही बोल्दैन हौ अब त झन्।
होइन, अब टाइम पास गर्न पर्यो नि त मान्छेलाई। अब कुनै कन्टेन्ट हुँदैन, अनि जे कुरा भयो भने झगडा गर्ने, यो गर्छु त्यो गर्छु, एउटा टाइम पास त हो नि, अरू त नाप्ने त केही पनि होइन।
हाम्रो एकजना मान्छे आएको छ कि मुख पनि इच्च गरेर त्यो दारा दाँत देखाएर को हो मान्छे रिक्वेस्ट पठाएको छ, को हो तानु गाली गऱ्यो भने फेरि रोसनलाई फेरि हाँसेर स्टिकर पठाएको छ त।
मलाई चिन्दैन को हो को हो? तान त एकचोटि को हो? हेलो। के हो?
अनि दाँत त सही छ त नि।
हेलो बुढो।
तेन्जिन दाजु welcome छ हाम्रो। तेन्जिन दाजु खाजा खानुभयो?
तेन्जिङ दाजु रातो डन्डा बोकेर
भात खाइसक्यो, भात खाएर निस्केको याङजी।
तपाईँ चाहिँ नजानु भएको स्टुडियो भएको ठाउँतिर?
मैले ठाउँ देखाएको छैन याङजी, कता हो, को कसरी जाने, त्यही भएर हो।
ठाउँ देखेको छैन अनि काठमाडौँ भएको मान्छेले ठाउँ देखेको छैन।
कम ठुलो छ।
ठाउँ म भनिदिन्थेँ कहाँनिर छ भनेर, भन्न नमिल्ने
हाम्रो डङ्गालीले के भन्नुभएको छ?
रूपमा।
याङ्जी सिस ओरिजिनल भेना खोइ रे। ओरिजिनल भेना के खोज्नु? हिजो रोशनले 10 चोटि चुप्पा दिइसक्यो। अब खोइ चुप्पा दिने भेना ओरिजिनल बनाउने कि चुप्पा नदिएको भेना ओरिजिनल बनाउने? म अलि बिजोगमा छु हौ। हाम्रो डङ्गालीले भनिदिनु पर्यो।
अब 11 महिना पर्ख्यौँ न, अब 11 महिना पर्ख्यौँ न, अब अर्को त 11 महिना लाग्यो, अब 11 महिनामा केही न केही होला नि, अर्की पार त होला नि त।
लु छोडिदेऊ भए बेच्न। म त यस्तो 11 कुर्ने चलन छैन हेर।
9 महिनामा हुन्छ होला हौ।
9 महिनामा त बच्चा पाइहाल्छ, 11 महिनामा के पाउँछ हो?
नो मोर ब्याक welcome छ। ऊ अर्कोले बच्चा यस्तो यस्तो छ भन्छ नि। यो नेपालीहरूले खालि यो नकारात्मकतिर नै किन जान्छ? सकारात्मक गर न, सोच न, गर न भने सोच न फेरि अलिकति। अब हामीले चाहिँ।
अब आइडलहरूले नै सम्पूर्ण कुरा गर्ने भएपछि अलरेस मिडियाको अन्तिममा अब यो कारणले भनेर हामी अब अलरेस मिडियाको कार्यक्रमै क्या अब अन्तिममा क्यान्सल गर्नुपर्ने अवस्था पनि हुनसक्छ, किन आइडलहरूले गर्ने भनेपछि त्यसलाई त अब हामीले असर गर्ने भएन त्यो त।
क्यान्सल त गर्छु भन्नै हुँदैन के, तपाईँको क्यान्सल गर्छु भन्ने बित्तिकै यहाँ अलिकति नराम्रो हुन्छ कि। तपाईँहरूको पहिलेदेखि भनिरहेको छ, अब कतिजना मान्छेलाई अब भनिसकेको हुन्छ, यो क्यान्सल गर्ने त त्यो कुरै हुँदैन। क्यान्सल गर्ने बित्तिकै यहाँ मान्छेको हरेकको सोच विचार फरक फरक हुन्छ र यहाँ धेरै कुरा उठ्छ कि। तपाईँको क्यान्सल गर्ने कुरा त गर्दै नगर्नु, क्यान्सल गऱ्यो भने तपाईँको नराम्रो हुन्छ, किनकि पहिलेदेखि नभनेको भए हुन्थ्यो, हरेक मान्छेलाई जानकारी नभइदिएको भए हुन्थ्यो होइन। किनकि धेरै जस्तो मान्छेलाई जानकारी भइसकेको छ, त्यही माथि हामी यहाँ बाहिर बस्नेलाई केही छैन। तपाईँले त यो सिर्फ हामीभन्दा पनि एउटा नेपालभित्रमा रहेका मान्छेहरू जुन थाहा नहुने मान्छेहरूको लागि यो चाहिँ हो, अलरेस फ्यामिली भनेको यो हो भनेर एउटा चिनाउनको लागि, सुरेश भाइ र आलिया बहिनीलाई चिनाउनको लागि तपाईँले गरेको हो होइन। यहाँ कुनै बाहिरी मान्छे आउने होइन, हामी त परदेशमा ठाउँमा छौँ होइन, तर तपाईँले त एउटा नेपालमा भएका व्यक्तित्वहरूको लागि हो होइन। त्यही भएर तपाईँले क्यान्सल त गर्दै नगर्नु होइन, सकेसम्म चाहिँ कसरी त्यसलाई मिलाएर अघि बढ्ने हो भन्नेतिर लागौँ न होइन। त्यो
हुन्छ हुन्छ बहिनी, यो पनि ठिक छ, राम्रो सुझाव हो बहिनीको सुझाव। अब हाम्रो एकदम तपाईँलाई धन्यवाद, किनभने यो खासमा भने चाहिँ हाम्रो लक्ष्य र हामीले स्पष्ट रूपमा नै भनिसकेका थियौँ, यो केन्द्रित भनेको चाहिँ अलरेसभन्दा बाहिर रहेका व्यक्तिहरूलाई चाहिँ अलरेस फ्यामिली चिनाउने एउटा लक्ष्य कार्यक्रम हो, लक्षित कार्यक्रम हो। त्यो भएकोले गर्दाखेरि यसमा बाहिर देशमा रहनुभएका अलरेस फ्यामिली समर्थकहरू भनेको लाइभमा यता जोडिएर गर्ने कुराहरू त्यो आफ्नो ठाउँमा छ, तर यसलाई अलरेस फ्यामिली विशुद्ध यो चाहिँ अलरेसभन्दा बाहिर रहेका, अलरेस फ्यामिलीभन्दा बाहिर रहेका व्यक्तिहरूमा चाहिँ अलरेसलाई चिनाउनु एउटा मुख्य योजनासहितको कार्यक्रम हो। र पक्कै पनि उहाँले भनेअनुसार यो सार्नु र यो क्यान्सल त गर्नै नगर्नु, बरु डेट मैले त अझै म त यतिमा नै कम्प्रोमाइज छु कि यो डेट चेन्ज गरेर भने कार्यक्रम चाहिँ गरौँ, डेट चेन्ज गरेर ल ठिक छ, 5 गते काठमाडौँ हुन्छ भने 7, 8, 10 अथवा डाक्टर आलियाको 20 गते जन्मदिन छ त्यो दिनको अवसरमा, तर यो जुन कार्यक्रम थियो यो चाहिँ स्पेसल्ली 5 गते गर्दा चाहिँ एकदमै राम्रो, उपयुक्त र समय सान्दर्भिक र एउटा प्रभावकारी पनि हुन्छ।
यस्तो राजु सर, यहाँ सुन्नुहोस्, अब तपाईँले डेट सार्नुहुन्न भने उहाँ डाक्टर एलिया र सुरेश भाइले कति बजे गर्नुहुन्छ बुझ्नु न, कुरा गर्नु तपाईँ होइन, कुरा गरेर मर्निङ टाइममा राख्नु।
अनि त तपाईँले सबैभन्दा पहिला बुझेको राम्रो हुन्छ कि होइन, किनकि उनीहरूको धेरै जस्तो प्रोग्राम तपाईँको राति नै हुन्छ है। नेपालमा भनेको तपाईँको मान्छे आउने भनेको दिउँसो है, तपाईँको अलरेस मिडियाले गरेको प्रोग्राममा मान्छेहरू दिउँसो आउने प्रायः जस्तो होइन, सबैजना अलिअलि काम गरेर खानासाना खाएर बेलुकाको त्यही 5-6 बजीसम्म मान्छे बस्छ होइन। त्यही भएर चाहिँ अनि तपाईँले बुझ्नु होइन, हाम्रो धेरै जस्तो सुरेश भाइहरूको प्रोग्राम राति नै हुन्छ होइन, यसो धेरै पनि नभएर यसो 3-4 घन्टा आएर यसो होइन बोलिदिए होइन, उपस्थिति भइदिए त भइहाल्छ नि। तपाईँले भन्नु न एकताल तपाईँहरूको कतिखेर प्रोग्राम गर्ने भनेर तपाईँले एकतालि कुरा गरी हेर्नु होइन, नभए त तपाईँको बिहान र बेलुका होइन दिउँसो तपाईँकोमा आउने 2-3 घन्टा यसो होइन हाँसिदिने बोलिदिने, त्यसपछि उनीहरूको प्रोग्राम गर्दा पनि हुन्छ कि। तपाईँको यो एकतालि तोकिसकेको समयलाई सधैँ यो फेर्दै फेर्दै गऱ्यो भने यो छेपारोले रङ फेरे जस्तो के हो तिमीहरूको बोली भनेर मान्छेले औँला उठाउँछ कि। त्यही भएर यस्तो हामीले काम गर्दाखेरि कसैले तैँले किन यस्तो गरिस् भनेर मान्छेले औँला नउठाओस् के, त्यो हिसाबमा हेर्नुपर्छ है। मेरो चाहिँ त्यो हो भनाइ होइन, त्यही भएर राम्रोसँग कुरा गर्नु होइन हजुरहरू। ल यति भन्दै गएको है दाजु, अब एकतालि तपाईँले कुरा गर्नुहोस् है राम्रोसँग।
हुन्छ हुन्छ बहिनी, धन्यवाद।
ल हस्।
बिटी दाजु आउनुहुन्छ। बिटी दाजु नमस्ते। हेलो बिटी दाजु।
ल राजु सर, म नि गएको होइन, तपाईँले राम्ररी
म पनि जाने हो क्या, बस्नु एकछिन अब 5 मिनट। बिटी दाजु नमस्ते।
नमस्ते नमस्ते।
के छ दाजु?
मैले तल
लङ टाइम नो सी। दाजु र मेरो त भेट नभएको 2-3 महिना भयो त दाजु, कन्ट्याक्टै छैन हाम्रो त, के हो?
है भेटिहाल्छ नि बिस्तारै, अब जमघट भइ नै हाल्छ नि।
तपाईँले भाइलाई बिर्सिनु भयो त चटक्कै।
छैन नि राजु सर, छैन। के अरे सुन्नु न, म के भन्छु भने मैले तल सुनिरहेँ एकछिन बसेर, यो के रोइलो गर्नुभन्दा जस्तै यहाँ सबैले बोलिसकेको छ अघि नै होइन।
हजुर। हजुर।
यो कसैको नाम साम लिनुभन्दा नि कसैले भन्दै भनेर नजानुहोस् क्या, तपाईँ सिधा भाइलाई गएर कल गर्नुहोस् क्या। सबै भाइलाई, सुरेश भाइले नै तपाईँले फोन गरेर भन्नुभयो भने यो समाधान निस्किन्छ है। अब भाइले प्रायः कार्यक्रम भनेको त्यो दिनमा बेलुकै राख्ला, त्यो दिनमा गर्नुभयो झन् उत्तम राम्रै हुन्छ होइन। तर बिहान बेलुका त्यही अनुसारले मिलाएर 2-4 घन्टा तपाईँले पहिले अब जस्तै ठुलै कार्यक्रम त्यो धेरै नै अपेक्षा राखेर फुल होल डे नै गर्ने तरिका भन्दा नि तपाईँले एउटा कसरी गर्ने भन्दा छोटो एउटा टक्कर मिलाएर त्यो दिनलाई चाहिँ बेलुका भाइले गरे तपाईँले बिहान गर्नुहोस्, तपाईँले गरे भाइले बिहान गरे तपाईँ बेलुका गर्नुहोस् होइन। सामान्य भाइसँग कुरा केही राखेर गऱ्यो भने यो पक्कै पनि यो कुरा सल्भ हुन्छ जस्तो मलाई लाग्छ है। यो यसलाई भन्दैन उसलाई भन्दैन भनेर जानुभन्दा नि तपाईँ आफैले कल गरेर सोध्नुहोस् क्या। म चाहिँ यो भन्छु, तपाईँ सल्लाह दिन्छु यसरी है।
हो कि होइन?
एकदम हो नि बिटी दाजु, त्यो पनि एकदम सही हो होइन।
यसरी कुरा गर्नुहोस्, मलाई पक्कै लाग्छ समाधान यो हल हुन्छ है, यो कार्यक्रम हुन्छ।
यो कम्युनिकेसनको कुरामा चाहिँ बिटी दाजु मैले केही कसुर बाँकी राखेको छुइनँ, केही बाँकी राखेको छुइनँ। मैले गर्नुपर्ने कम्युनिकेसन, मैले गर्नुपर्ने रिक्वेस्टहरू कुरामा मैले बाँकी राखेको छुइनँ। अब तर यहाँनिर कुरा के रह्यो भने अब भोलि हिजो उहाँहरूले घोषणा गर्नुभयो 5 तारिक चुचुको बर्थडे मिटअप कार्यक्रम अनि त्यस पछाडि डाक्टर आलेको एडभान्स बर्थडे पनि मनाउने भनेर घोषणा गरिसके पछाडि अब हाम्रो कार्यक्रमलाई के गर्ने भन्ने कुरा सरसल्लाह मात्रै हो। अब यसलाई पछि सार्नु मलाई कुनै आपत्ति होइन, डेट सार्नु मलाई कुनै आपत्ति होइन। मैले बोलाएका गेस्टहरू, मैले भनेको चिफ गेस्टहरूलाई म रिक्वेस्ट गर्न सक्छु। विभिन्न कारणले गर्दाखेरि हाम्रै आइडलहरूले चाहिँ यसरी कार्यक्रम गर्ने भएकोले गर्दाखेरि तपाईँहरूको कार्यक्रम सर छ, त्यो दिन तपाईँहरूको समय उपस्थित गराइदिनु होला भनेर म उहाँहरूलाई आग्रह गर्न सक्छु, त्यसमा कुनै आपत्ति होइन। तर एज उहाँहरूबाट किनभने मैले रिक्वेस्ट गरिसकेपछि, मैले कम्तीमा कल र म्यासेज गरिसकेपछि कम्तीमा ल हुन्छ नि त डेट सार्नुहोस्, ओके कुन डेट तपाईँ भन्नुहुन्छ त्यो डेटमा हामी भनेर कम्तीमा उहाँहरूले डेटलाई ल सार्नमा ओके भनिदिनु भयो भने त हुन्थ्यो नि त। त्यति मात्रै हो क्या मेरो आशा। डेट सार्दाखेरि ओके भइदियो भने नो प्रब्लम, म डेट सारेर हामी कार्यक्रम गर्नलाई कुनै आइतबार छैन, कुनै फरक पर्दैन।
त्यही त, त्यो भाइको सम्झने गर्नु।
यसको
तर अनि तपाईँले 6 महिना, अब जस्तै 6 महिना 7 महिना दिन अगाडिदेखि तपाईँले बोल्दै आएको कुरा हो यो गर्छु गर्छु भने, तर तपाईँले एउटा स्ट्राटेजी राखेको थिएन, तर तपाईँले बोल्दै चाहिँ आउनु भएको हो, हामीले सुनेकै हो है, तपाईँले पहिला भन्नुभएकै हो, त्यो बेला हामी पनि थियो, हामीले पनि सुनिरहेको हुन्थेँ। तर एक फेर आज अब कति तारिक भयो, 25 तारिक भयो, अझ 10-11 दिन बाँकी छ, भाइसँग एक फेर कुरा गर्नुहोस् तपाईँले सिधा, यसलाई भनिदिनुहोस् न, यसलाई भनिदिनुहोस् न नभन्नुहोस् क्या लाइभमा आएर, तपाईँले पहिला समन्वय गर्नुहोस्।
होइन मैले
मलाई पक्कै पनि समय यो हल हुन्छ क्या।
तपाईँ आफै कुरा गर्नुहोस् भाइसँग।
यो कसैले खडक थापालाई, माधवलाई, राजेश बानियालाई, बुद्धि तामाङलाई अथवा कसैले भन्ने भन्ने होइन कि तपाईँले सिधा आफूले भन्ने हो। जे म चाहिँ यो यसरी कुरा गर्छु सबैलाई है, त्यसरी कुरा गर्नु होइन, उ गर्नु। अब ल हुन्छ, म यति नै कुरा राखेँ, म झर्छु म है, तपाईँहरू गफ गर्दै गर्नुहोस् है, तलै बसेर सुन्दै गर्छु म।
हजुर एकदम, म पनि अब टाइम हुन आँटेछ, अब एकदम बिटी दाजु आइदिनु भयो, धन्यवाद।
मैले मनमा लागेको कुरो यति नै हो, यसरी गर्दा राम्रो हुन्छ जस्तो लाग्छ है। तितो यथार्थ म कुरा बोल्छु, म त्यति हो।
ल त राजु सर, तपाईँलाई सायद विचार गरेर गर्नुहोस् होइन।
अब कतिले चित्त बुझ्ला नबुझ्ला होइन है त।
मैले चाहिँ भन्न खोजेको के भने नि, दुईवटा ठुलो प्रोग्राम एकै दिनमा सकेसम्म नगरौँ होइन, मिलाउन सकिन्छ मिलाउँ, एकै दिनमा नराखौँ कि।
ए
भन्नलाई धेरै सजिलो छ, ऊ बिहान राख ऊ बेलुका राख भन्नलाई सजिलो छ, तर जुधिरहेको हुन्छ क्या सँगै सँगै जुध्नुभन्दा बरु कुनै दिन सारौँ, कोही एउटा पछाडि सरौँ, कोही एउटा अगाडि आउँ, त्यो गर्न सकिन्छ नि त, सकिँदैन?
हजुर
एकै दिन चाहिँ नगरौँ कि, अझै राम्रो दुईजना आइदियो भने तपाईँको प्रोग्राम कत्रो ठुलो हुन्छ। त्यो प्रोग्रामको अर्कै हुन्छ नि, तपाईँले जुन जसको लागि प्रोग्राम राख्नुभएको छ त्यो दुइटै मान्छे छैन भने
राइट।
दुइटै चाहिन्छ राजु सर,
हल्लो हुन्छ नि त, हल्लो हुन्छ नि। त्यही भएर कोही अगाडि कोही पछाडि आउनु पर्छ,
बिटी भाइले भने जस्तो के, ए सरी सरी।
त्यो गरौँ, मिलाउँ होइन। मैले जानेको चाहिँ मिलाउनु पर्छ, मिलाउनु सकिन्छ पनि होइन। मैले सबैभन्दा मुख्य दोषी भने यो तिनताल देखेँ, तिनीहरूले मिठो तरिकाले
मैले नि सन्तोष सर, मैले सोचे अनुसार चाहिँ डेट सार्नलाई मैले आग्रह होइन, मैले डेटको लागि पनि आग्रह गरिसकेको छु। डेट सार्नलाई पनि मैले डेट सारेर गर्ने भनेर पनि म त्यसमा ओके डेट सारेर गरौँ, किनभने उहाँहरूले गर्ने भनिसकेपछि आइसकेपछि डेट सारेर गरौँ भनेर पनि मैले आग्रह गरिसकेको छु। त्यो डेट सारेरमा ओके भएर डेट सार्दाखेरि हुन्छ भने त्यो कुनै फरक परेन क्या, किनभने कार्यक्रम एकैचोटि गर्नलाई त त्यो कुनै पनि कुनै कार्यक्रम कुनै त्यो दुईतिर एउटै कार्यक्रम भइदियो भने त्यो त कता के त्यो त ऊ हुन्छ नि त, त्यो त हुनै सक्दैन।
कता जाने, उता जाने कि उता जाने, सँगै भयो भने यता हेर्ने कि यता हेर्ने दर्शकले।
अनि त्यही त
त्यही भएर कोही न कोही चाहिँ मिल्नै पर्छ। मैले देखेको यो तिनवटाको एकदम ठुलो मिस्टेक देखिरहेको छु। तिनवटाले केही न केही मिलाउनु पर्छ। अझ तपाईँको कुरा मैले एउटा के नोटिस गरेँ भने अघि मैले गरेको म्यासेजको रिप्लाई नै दिएको छैन भन्ने त्यो कुरा सुने, त्यहाँदेखि त झन् मन परेन मलाई। तिनीहरूले त अझ मिलाउने हो कि रिप्लाई नदिने म्यासेजको, त्यो चाहिँ गर्ने एकदम खराब हो कि तिनवटाले। यो मैले
त्यो मिलाउनु पर्ने हो उहाँहरूले। अब
रिप्लाई दिएन भनेपछि त त्यो गर्ने होइन नि त, उहाँहरूले त मिलाउने हो नि त सकेसम्म, होइन र?
एकदम सर। अब सन्तोष दाजु, यो सन्तोष दाजु अब यो कुरामा यहाँ भयो, अब आजको लागि यति राख्नु हाम्रो टपिकको बारेमा ठिक छ। यो कुरामा सबैको सरसल्लाह मैले बुझेँ, सबैले के भन्नुभयो भने सार्नु सार्नु नै भनिरहनु भएको छ। सबै एज अ फ्यानहरूको रिक्वेस्ट अनुसार पनि हामीले सार्नको लागि रिक्वेस्ट पनि गरिसकेका छौँ है सर, सबैलाई म जानकारी पनि गराउँछु त्यो कुरामा।
एउटा चाहिँ तपाईँ कुरा चाहिँ गर्नु।
अनि होइन राजु सर, अनि तपाईँको मैले त तपाईँको चाहिँ कुरा बुझेन क्या मैले होइन। तपाईँले अस्ति के भन्नुभएको थियो भने लाइभमा आएर त्यो दिन म पनि थिएँ क्या।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनुहोला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।